6 दिन आफ्नो लागि, एक दिन देशका लागि भन्ने भनाइ मेयर हर्क साङपाको यो भनाइलाई अँगाल्दै भोजपुर हतुवागढी गाउँपालिकाका युवाहरू श्रमदाताहरू फेरि पनि उपस्थित भइसकेको अवस्था छ श्रमदानका लागि, जहाँ देख्न सकिन्छ साना बालकदेखि लिएर वृद्धसम्म युवासम्मका सम्पूर्ण टिम चाहिँ श्रमदानमा उपस्थित भइसकेको हामीले देखिरहेका छौँ र अब हतुवागढी गाउँपालिकामा पनि श्रमदान फस्टाइसकेको विशेष जानकारी गराउन चाहन्छौँ।
हाम्रो ऐतिहासिक ठाउँ हतुवागढीमा चाहिँ हामीले सरसफाइ यो यस्ता पर्यटक स्थल चाहिँ हामीले सरसफाइ गरिरहेछौँ। सरसफाइ गरेर यस्तो देखिँदैछ है। यो अब हाम्रो यहाँ डढाउने काम गरिरहेको छ। हाम्रो श्रमदाताज्यूहरूले चाहिँ नि काम गरिराख्नु भएको छ। हामी काम गरिरहेछौँ। यसरी हेर्नुहोस्, यस्तो यो पर्यटकीय स्थल यस्तो फोहोर बनाएको छ। कमसेकम पनि यो स्थानीय सरकारको चाहिँ ध्यान जानुपर्ने ठाउँमा यस्तो हालत छ। तर पनि हामी अब यो हतुवागढीमा चाहिँ श्रमदाता उत्पादन भइसकेका छौँ है। हाम्रो अनुजजी के भन्न चाहनुहुन्छ त? हामीले सरसफाइ कार्यक्रम गरेका छौँ श्रमदान गरेर। साथीहरू हामी 20-25 जनाको टोलीले श्रमदान गरेर यति धेरै सफा गरेका छौँ, किनकि यो स्थानीय सरकारले चाहिँ हेर्नुपर्ने हो यो पर्यटकीय स्थललाई चाहिँ नि कसरी राख्नुपर्छ भन्ने कुराहरू। तर पनि स्थानीय सरकारले चाहिँ कानमा तेल हालेर बसिराख्नु भएको छ। हाम्रो साथीहरू माथि श्रमदान गरिराख्नु भएको छ गाइजहरू।
यिनीहरूलाई उ गरेर एक ठाउँ थुपारेमा यता ए सिसाहरू यता रहेछ, यी प्लास्टिकको उहरू के हो यो?
हाम्रो चाहिँ श्रमदान फेरि पनि सुरु भएको छ पहिलो चरणमा। श्रमदान सुरु भइसकेको छ। ऐतिहासिक श्रमदान आज हाम्रो अब क्रम सङ्ख्या कम भए पनि विगतका दिनमा हामी जसरी पनि धेरैजना श्रमदानमा हुनेछौँ भन्ने विश्वासका साथ हाम्रो संयोजक अध्यक्षज्यू यता हुनुहुन्छ।
ल साथी हो, अजुगा भुत्तु दिन्छु, काम गरौँ है, काम गरौँ। अहिले हामी चाहिँ यो हतुवागढीको पर्यटक क्षेत्र, यो हाम्रो भ्यू घोरेटार बजारको भ्यू सिँढीलाई चाहिँ निवारण गर्दैछौँ। एकदम साथीहरू आउनुहोस् तपाईँहरू पनि, हामी चाहिँ
हो, यो हाम्रो सुरुवात हो आजदेखि हामीले।
सबै जना मिलेर काम गरौँ।
हजुर,
के गर्नु र?
हामी हर्क पासमा लागिसक्यो होइन, अब चाहिँ फाइनली। ल ठिक छ। ल हाम्रो क्रम सङ्ख्या सानो होला तर पनि एक दिन जसरी भए पनि हाम्रो सङ्ख्या बढ्नेछ भन्ने। हजुर, सुरुवात हो यो आजदेखि चाहिँ हामी सुरुवातलाई। हजुर, यस्तो चिल्लो भइसकेको छ। यहाँ कति फोहोर थियो यो सबै अरू एकै ठाउँ राख्नुपर्छ। हजुर, हामीले एउटा डस्टबिन पनि किनेका छौँ होइन। यत्रो यो पालिकाको स्तरमा चाहिँ यो यस्तो यो पर्यटकीय स्थलमा एउटा डस्टबिन पनि व्यवस्था छैन, त्यही भएर हामीले किनेर राखिदिएका छौँ। यो चाहिँ एकदम स्थानीय सरकारको ध्यान जाओस्, यहाँ डस्टबिनको आवश्यकता छ। हामीले एउटा किनेर राखिदिएका छौँ। हाम्रो श्रमदाताज्यूहरू खट्दै हुनुहुन्छ। एकदमै सफा गरेपछि हेर्नुहोस् यस्तो क्लिन भएको छ होइन। यस्तो पर्यटक स्थलमा चाहिँ यस्तो फोहोरहरू गरिराख्नु भएको छ। हाम्रो साथीहरू श्रमदाता साथीहरूले चाहिँ सफा गरिरहनुहुन्छ। हाम्रो हिरण सर, यता हाम्रो अनुज सर, यता सरले चाहिँ सफा गरिराख्नु भएको छ। यसरी चाहिँ यो गर्नुहुन्न थियो, तर पनि हामीले अब हामी हतुवागढीमा श्रमदाता जन्मिसकेका छौँ होइन।
कति सफा भयो नि यता अहिले।
हजुर, एकदमै सफा गरिएको छ।
आमामामा, उता हेर देखाउनुहोस्।
हामीले सरसफाइ कार्यक्रम गरेका छौँ श्रमदान गरेर। साथीहरू हामी 20-25 जनाको टोलीले श्रमदान गरेर यति धेरै सफा गरेका छौँ, किनकि यो स्थानीय सरकारले चाहिँ हेर्नुपर्ने हो यो पर्यटकीय स्थललाई चाहिँ नि कसरी राख्नुपर्छ भन्ने कुराहरू। तर पनि स्थानीय सरकारले चाहिँ कानमा तेल हालेर बसिराख्नु भएको छ। हाम्रो साथीहरू माथि श्रमदान गरिराख्नु भएको छ गाइजहरू।
यिनीहरूलाई उ गरेर एक ठाउँ थुपारेमा यता ए सिसाहरू यता रहेछ, यी प्लास्टिकको उहरू के हो यो?
हाम्रो चाहिँ श्रमदान फेरि पनि सुरु भएको छ पहिलो चरणमा।
अजुगा भुत्तु
श्रमदान सुरु भइसकेको छ। ऐतिहासिक श्रमदान आज हाम्रो अब क्रम सङ्ख्या कम भए पनि विगतका दिनमा हामी जसरी पनि धेरैजना श्रमदानमा हुनेछौँ भन्ने विश्वासका साथ हाम्रो संयोजक अध्यक्षज्यू यता हुनुहुन्छ।
ल है साथी हो, उता अजुका भुत्तु दिन्छु।